प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीलाई लिएर सत्तारूढ गठबन्धनभित्रैबाट प्रश्न उठेको छ। संसदको सबैभन्दा ठूलो दल नेपाली काँग्रेससहित साना दलहरूको समर्थनमा 2/3 बहुमतको प्रधानमन्त्री बन्दा पनि केपी शर्मा ओलीले त्यसको औचित्य पुष्टि गर्न नसकेको भन्दै प्रश्न उठेको हो। काँग्रेस एमालेका बीचमा भएको 7 बुँदे सहमति विपरीत केपी शर्मा ओलीले एकलौटी काम गर्ने गरेको तथा सत्ता साझेदार दलहरू बीचको छलफललाई पातलो बनाएको भन्दै उनको आलोचना भएको हो। अर्कोतर्फ प्रधानमन्त्रीका अभिव्यक्ति, उनको कार्यशैली र सुस्तपनले समेत सत्ता साझेदार दलहरूलाई असन्तुष्ट बनाएको छ। सडकमा शिक्षक, चिकित्सक, कर्मचारी लगायतको आन्दोलनले केपी शर्मा ओली दबावमा परेका छन्। प्रमुख सत्तारूढ दलदेखि विपक्षी दलहरूले सरकारको आलोचना गरेका बेला आफ्नै पार्टीभित्रबाट समेत ओलीको कार्यशैलीलाई लिएर प्रश्न उठेको छ। आफ्नै पार्टीबाट मन्त्री बनेकाहरूलाई काम गर्न सहजीकरण नगरेको भन्दै उनको कार्यक्षमतामाथि प्रश्न उठेको छ। विद्या भट्टराईको राजीनामालाई पनि यसैको रूपमा हेरिएको छ। ओली क्याबिनेटमा आशा लाग्ने मध्येकी एक विद्या भट्टराईले शैक्षिक सुधारका लागि केही प्रयास पनि गरेकी थिइन्। तर प्रधानमन्त्री ओलीले शिक्षक आन्दोलनप्रति अराजनैतिक अभिव्यक्ति दिने र शिक्षकहरूका माग सम्बोधन गर्न नसक्ने सन्देशपछि उनले राजीनामा दिएकी हुन्। विद्या भट्टराईले पदबाट राजीनामा दिएपछि केपी ओलीले पार्टीभित्र आफ्नो चर्को आलोचना गर्ने रघुजी पन्तलाई शिक्षा मन्त्रालयको जिम्मेवारी सुम्पिएका छन्। रघुजी पन्तलाई मन्त्री बनाउँदा कम्तीमा पनि पार्टीभित्रको शक्ति सन्तुलन कम हुने उनको बुझाइ छ। शिक्षा मन्त्रीमा रघुजी पन्तलाई नियुक्त गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले ऊर्जा राज्यमन्त्री पूर्णबहादुर तामाङलाई भने बर्खास्त गरे। काङ्ग्रेसको कोटाबाट ऊर्जा राज्य मन्त्री बनेका तामाङलाई सरकारलाई असहयोग गरेको भन्दै ओलीले उनलाई गत बुधबार बर्खास्त गरेका हुन्। अचानक राज्यमन्त्रीबाट घटाइएपछि पूर्णबहादुर तामाङले आफूले राम्रो काम गर्दा गर्दै हटाइएको भन्दै रोष प्रकट गर्दै हिँडेका छन्। राज्यमन्त्रीबाट हटाइएका तामाङ यतिबेला ओली नेतृत्वको सरकार ढाल्ने खेलमा लागेका छन्। उनले केपी ओली नेतृत्वको सरकारलाई भ्रष्टाचारी सरकारको संज्ञा दिँदै जति सक्यो यो सरकारबाट काँग्रेस मुक्त हुनुपर्ने अभिव्यक्ति दिँदै आएका छन्। तर एमाले नेताहरूले भने एउटा विवादास्पद मन्त्रीलाई हटाएर प्रधानमन्त्रीले सुशासनको प्रत्याभूति दिन खोजेको भन्दै उनले सरकार ढाल्छु भन्नु हास्यास्पद भएको भन्दै व्यङ्ग्य गरेका छन्।
कतिजनाले पत्याउलान् त यो कुरो। संसदीय दलको उठा नेता गगन थापा पनि त उठ्नु भएकै हो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँले संसदीय दलको नेता बनेर सरकार ढाल्ने कुरा चाहिँ भएछ भने राम्रै हो, बहादुरै मानौँला कि, तर त्यस्ता कुराको कति पत्यारिलो आधार बन्ला, त्यसमा के टिका टिप्पणी गरिरहनु र। मैले भनिहालेँ, नेपाली काङ्ग्रेसले संस्थागत निर्णय नगरुन्जेल असारमा भएको 7 बुँदे सहमति अन्तर्गत हामी चलेका छौँ, त्यो नउल्टिउन्जेल अहिले सरकार तलमाथि हुँदैन। मलाई 84सम्म नेपाली काङ्ग्रेसले आफ्नो निर्णय बदल्ला, शेरबहादुर देउवा त्यो निर्णयभन्दा पृथक ढङ्गले चल्नुहोला, त्यो 7 बुँदे उल्टिएला, मलाई त्यस्तो लाग्दैन।
प्रमुख सत्तारूढ दल काङ्ग्रेसभित्र संस्थापन इतर समूहले मात्रै केपी ओलीको कार्यशैलीप्रति असन्तुष्ट जनाउँदै आएका बेला संस्थापन पक्षका पूर्णबहादुर तामाङले समेत सरकारको विरोध गरेका छन्। यो सँगै काङ्ग्रेसभित्र सरकार विरोधी स्वरलाई बलियो बनाएको छ। पूर्णबहादुर तामाङले विरोध मात्रै गरेका छैनन्, सके ओली सरकार ढालेर शेरबहादुर देउवाको नेतृत्वमा नयाँ सरकार बनाउने, नसके शेरबहादुर देउवालाई संसदीय दलको नेताबाट विस्थापित गरेर नयाँ विकल्प खोज्ने भन्दै दिएको अभिव्यक्तिले अर्थपूर्ण ढङ्गले हेरिएको छ। पूर्णबहादुर तामाङको अभिव्यक्तिले काङ्ग्रेसभित्रको आन्तरिक शक्ति सन्तुलनलाई समेत प्रभाव पार्दै त्यसले राष्ट्रिय राजनीतिलाई असर गर्न सक्ने जानकारहरूको बुझाइ छ।